नेपालीका लागि अमेरिकी भिजामा नयाँ कडाई। अब पर्यटक वा व्यावसायिक भिजा आवेदन दिँदा अनिवार्य रूपमा $15,000 सम्म धरौटी राख्नुपर्ने नियम जनवरी 21 देखि लागू। काठमाडौँको विद्यालयमा 13 वर्षीय बालिका बेहोस भएर ढलेपछि आफ्नै 37 वर्षीय बुबाले हाडनाताभित्र पटक पटक बलात्कार र यौन दुर्व्यवहार गरेको हृदय विदारक घटनाको पर्दाफास। राष्ट्रिय स्वतन्त्र पार्टीको समानुपातिक बन्द सूचीमा तीव्र विवाद देखिएपछि सिर्जना ओली र सचिन ढकालसहित 12 प्रभावशाली उम्मेद्वारले सामूहिक रूपमा आफ्नो नाम फिर्ता लिने निर्णय। प्रधानमन्त्रीको कडा निर्देशन र चौतर्फी राजनीतिक दबावपछि ऊर्जा मन्त्री कुलमान घिसिङले आगामी प्रतिनिधि सभा निर्वाचनमा होमिन 1-2 दिनभित्रै मन्त्री पदबाट राजीनामा दिने अन्तिम तयारी। ऊर्जा मन्त्री कुलमान घिसिङद्वारा काठमाडौँ क्षेत्र नम्बर 3 बाट प्रतिनिधि सभा सदस्यका लागि चुनावी प्रतिस्पर्धा गर्ने घोषणासँगै उज्यालो नेपाल पार्टी राजसपामा समाहित गरी उम्मेदवारीको तयारी तीव्र। धरानका चर्चित मेयर हर्क साङपाङले आगामी प्रतिनिधि सभा निर्वाचनका लागि सुनसरी क्षेत्र नम्बर 1 बाट उम्मेदवारी दिने औपचारिक घोषणा गर्दै चुनावी मैदानमा होमिने निर्णय। कालीकोटबाट चुनाव लड्ने पक्का भएका विप्लव नेतृत्वको नेकपाका प्रवक्ता प्रकाण्ड र पुष्पकमल दाहाल प्रचण्ड बीचको सम्भावित भिडन्तले 18 वर्षपछि संसदीय राजनीतिमा निकै रोचक प्रतिस्पर्धा हुने देखियो। नेपाली कांग्रेसभित्रको तीव्र विवादपछि असन्तुष्ट पक्षद्वारा पुस 27 र 28 गते काठमाडौँको भ्रिकुटी मण्डपमा विशेष महाधिवेशन गर्ने घोषणा गर्दै 18वटा व्यवस्थापन उपसमितिहरू समेत गठन। नेपाली कांग्रेसका महामन्त्री गगन थापाले पार्टीभित्र विधान मिच्दै आफू र विश्वप्रकाश शर्मालाई घेराबन्दी गरिएको भन्दै नेतृत्वको साँगुरो घेराभन्दा बाहिर आम नागरिकको ठूलो साथ रहेको चेतावनी। नेपाली कांग्रेसको शुभेच्छुक संस्था नेपाल ट्रेड युनियन कांग्रेसले पार्टीभित्र चुलिँदै गएको आन्तरिक विवाद र आरोप प्रत्यारोप तत्काल रोकी आगामी निर्वाचनका लागि नेतृत्वलाई एकडिक्का हुन कडा आग्रह सहितको विज्ञप्ति जारी। प्रतिनिधि सभा निर्वाचनमा पराजित वामदेव गौतमलाई राष्ट्रिय सभामा मनोनित गरिएको विषयमा सर्वोच्च अदालतले अयोग्यता सम्बन्धी रिटमाथि सुनवाई गर्दै नष्ट भएको पुराना मिसिलहरू पुनः प्राप्ति गर्ने आदेश जारी गर्यो। सञ्चार मन्त्री जगदीश खरेलले राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनसँग भेट गरी निर्वाचनको वातावरणबारे छलफल गरे। आफू कुनै दलमा प्रवेश नगरेको र चुनाव लड्ने निर्णय नभएको स्पष्ट। कपिलवस्तुको मायादेवी र सुदोधन गाउँपालिकामा मस्जिद तोडफोड तथा गाईको अवशेष भेटिएपछि चुलिएको धार्मिक तनाव समस्या पार्न प्रशासनको सर्वपक्षीय बैठकद्वारा जिल्लाभर सद्भाव र्याली निकाल्ने सामूहिक प्रतिबद्धता। प्रहरी प्रवक्ता अभिनारायण काफ्लेद्वारा निर्वाचन सुरक्षा मजबुत रहेको दावी गर्दै लुटिएका हतियार बरामद र फरार अपराधी पक्राउ गर्न विशेष अभियान सहित 1,23,000 म्यादी प्रहरी भर्ना गरिने घोषणा। आगामी माघ 11 गते हुने राष्ट्रिय सभा निर्वाचनका लागि नेकपा एमाले रामकुमारी झाँक्रीसहित 8 र नेपाली कांग्रेसले सुनिल थापासहित 9 प्रभावशाली उम्मेद्वारहरूको नाम आज सार्वजनिक गर्यो। नेपाली बजारमा चाँदीको मूल्यले प्रति तोला 4,935 रुपियाँ पुगेर नयाँ ऐतिहासिक रेकर्ड कायम गर्दा सुनको भाउ भने 400 रुपियाँले घटेर 2,67,700 रुपियाँ झर्यो। नेपाल स्टक एक्सचेन्जमा बुधबार 13.35 अङ्कको गिरावट आएसँगै नेप्से सूचक 2635.54 बिन्दुमा झरेको छ भने 5 अर्ब 17 करोड रुपियाँ बराबरको सेयर कारोबार। स्टार स्ट्राइकर सावित्रा भण्डारी साम्बाको घुँडामाथि गम्भीर चोट लागेपछि अस्ट्रेलियाको ए लिगका लागि बाँकी सबै खेल गुमाउँदै उनी कम्तीमा 9 महिनाका लागि मैदान बाहिर हुने निश्चित। युक्रेनमा 4 वर्षदेखि जारी युद्ध अन्त्य गर्न पेरिसमा 25 राष्ट्रबीच उच्चस्तरीय सुरक्षा बैठक सम्पन्न हुनुका साथै अमेरिकी नेतृत्वमा युद्धविराम निगरानी गर्ने ऐतिहासिक सहमति। अटलान्टिक महासागरमा भेनेजुएलाको तेल बोकेको रुसी ट्याङ्कर जफत गर्न अमेरिकी सेनाले पिछा गरेको रुसले आफ्नो नौसेना परिचालन गरी कडा स्कटिङ सुरु गरेसँगै दुई शक्तिशाली राष्ट्रबीच तनाव चुलियो। र आजको लागि अन्तिम समाचार, अमेरिकी सेनाद्वारा भेनेजुएलाबाट पक्राउ गरेका राष्ट्रपति मादुरोकी पत्नी सिलिया फ्लोरेसको करङ फ्र्याक्चर र अनुहारमा गम्भीर चोट लागेको खुलासा भएपछि न्युयोर्क अदालतले तत्काल उपचार सुनिश्चित गर्न आदेश। दर्शक महानुभाव नमस्कार, नयाँ पार्टी न्युजको समाचार बुलेटिनमा यहाँलाई स्वागत छ। नयाँ पार्टी न्युजको समाचार बुलेटिन तपाईँ कहाँबाट हेरिरहनु भएको छ, कृपया आफू रहेको स्थानको नाम कमेन्ट बक्समा लेखिदिनुहोला। तपाईँ पहिलो पटक हाम्रो च्यानलमा समाचार हेर्दै हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकैको बेल आइकनलाई पनि क्लिक गर्नुहोला। हाम्रो मेहनतका लागि यस भिडियोमा एक लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, अब लागौं समाचार विस्तारतर्फ। अमेरिकाले नेपाली नागरिकका लागि पर्यटक र व्यावसायिक B1 B2 visa आवेदन दिँदा धरोटी राख्नुपर्ने नयाँ नियम सार्वजनिक गरेको छ। ट्रम्प प्रशासनले सार्वजनिक गरेको यो पाइलट प्रोग्राम आगामी जनवरी 21 देखि लागू हुनेछ। जसअनुसार कन्सुलर अफिसरले आवेदकको अवस्था हेरी न्यूनतम 5,000 देखि अधिकतम 15,000 अमेरिकी डलरसम्म धरौटी तय गर्न सक्नेछन्। उक्त रकम आधिकारिक सरकारी पोर्टल pay.gov मार्फत सिधै जम्मा गर्नुपर्ने प्रावधान छ। धरौटी राखेर जानेहरूले न्युयोर्क, वासिङटन डिसी र बोस्टनका तोकिएका विमानस्थल मात्र प्रयोग गर्न पाउनेछन्। तोकिएकै समयमै अमेरिका छाड्ने र भिजा शर्त उल्लङ्घन नगर्नेको रकम फिर्ता हुनेछ। तर म्याद नागेर बसेमा वा शरणार्थी दावी गरेमा रकम जफत हुने र भविष्यमा प्रतिबन्ध लाग्ने चेतावनी दिएको छ। नेपालसहित बंगलादेश र भुटान जस्ता 38 देशहरू हाल यो नयाँ सूचीमा समेटिएका छन्।
काठमाडौँमा एक 37 वर्षीय बुबाले आफ्नै 13 वर्षीय छोरीलाई बलात्कार गरेको अभियोगमा जिल्ला अदालतमा हाडनाता करनी मुद्दा दर्ता भएको छ। कालीमाटीमा कक्षा 7 मा अध्ययनरत ती बालिका विद्यालयमा अचानक बेहोस भएर ढलेपछि वीर अस्पताल पुर्याउँदा उक्त जघन्य घटना खुलेको हो। बालिकाले दिएको बयान अनुसार गाडी चालक रहेका बुबाले गत असोज 13 गते राति आमासँगै सुतेकी बालिकालाई भुइँमा उचालेर मुख थुनी बलात्कार गरेका थिए। घटना कसैलाई बताए मारेर फालिदिने धम्की दिएका कारण पीडित बालिकाले लामो समयसम्म कसैलाई भन्न सकेकी थिएनन्। बुबाले पुनः बलात्कारको प्रयास गरेपछि सोही चिन्ताले उनी विद्यालयमा बेहोस भएकी थिइन्। पक्राउ परेका आरोपी बुवाले आफ्नो अपराध स्वीकार गरिसकेका छन्। मुलुकी अपराध संहिता 2074 अनुसार बाबुले छोरी करनी गरेमा जन्म कैद हुने कानूनी प्रावधान रहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाको समानुपातिक तर्फको बन्द सूचीमा रहेका 110 जना मध्ये 12 जनाले नाम फिर्ता लिएका छन्। नाम फिर्ता लिनेहरूमा मिलन लिम्बू, सचिन ढकाल, मोहना अन्सारी, आसिफ शाह, सिर्जना वली, त्रिशला गुरुङ, धर्मलाल तामाङ, महेन्द्र लावती, टासी लाक्पा शेर्पा, अरण्यको कुमार पाण्डे, गोविन्द नारायण र साजन विक रहेका छन्। पार्टीका सहमहामन्त्री विपिन कुमार आचार्यका अनुसार नयाँ नेताहरूले समायोजन र आन्तरिक प्रक्रियाका कारण बन्द सूची तयार गर्दा विवाद उत्पन्न भएपछि उनीहरूले नाम फिर्ता लिएका हुन्। 400 आकांक्षीबाट छनौट भएको यो उम्मेद्वारीहरूले पार्टी हितका लागि स्वेच्छाले ब्याक आउट गरेको दावी गरिएको छ। केही उम्मेद्वार बाहिरसँगै रासोपाले निर्वाचन आयोगमा संशोधित बन्द सूची पुनः बुझाउने तयारी थालेको छ। सामूहिक छलफल र सहमतिमै नाम फिर्ता लिने निर्णय भएको जिकिर गर्दै तोकिएको समयभित्र सूची अद्यावधिक गरिने आचार्यले जानकारी दिएका छन्। प्रधानमन्त्री सुशीला कार्कीले मन्त्रिपरिषद बैठकमा चुनाव लड्ने तयारीमा रहेका मन्त्रीहरूलाई राजीनामा दिन अनुरोध गरेपछि ऊर्जा मन्त्री कुलमान घिसिङ पद छाड्ने तयारीमा जुटेका छन्। रासोपाका उपसभापति समेत रहेका घिसिङले यसअघि आफूले कुनै पार्टीको सदस्यता नलिएको दावी गरे पनि तीव्र आलोचना र दलभित्रबाट उठेका प्रश्नका कारण उनी दबावमा परेका हुन्। आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनका लागि माघ 6 गते मनोनयन दर्ता गर्ने कार्यसूची रहेकाले त्यसअघि नै उनले राजीनामा दिने बुझिएको छ। नागरिक सरकारका दलीय मन्त्री सहभागी भएको भन्दै जेनजी मुभमेन्ट नेपाल लगायतका समूहले उनको बर्खास्तीको माग गर्दै आएका थिए। घिसिङसँगै संचार मन्त्री जगदीश खरेल र खेलकुद मन्त्री बब्लु गुप्ता पनि चुनावी मैदानमा उत्रने तयारी गरेका छन्। आफ्नो राजनैतिक भविष्य र चुनावमा पर्ने असर मध्यनजर गर्दै घिसिङले आगामी 1-2 दिनभित्रै राजीनामा बुझाउने उनी निकट स्रोतले जनाएको छ। ऊर्जा, भौतिक पूर्वाधार तथा सहरी विकास मन्त्री कुलमान घिसिङ काठमाडौँ क्षेत्र नम्बर 3 बाट प्रतिनिधि सभा निर्वाचन लड्ने तयारीमा जुटेका छन्। उज्यालो नेपाल पार्टीलाई राष्ट्रिय स्वतन्त्र पार्टी रासोपामा समाहित गराएर उपाध्यक्ष बनेका घिसिङले सोही क्षेत्रबाट उम्मेद्वार बन्ने निश्चित भएको उनका दाजु गणेश घिसिङले पुष्टि गरेका छन्। पूर्व ऊर्जा सचिव अनुप कुमार उपाध्यायको अध्यक्षतामा गठित उज्यालो नेपाल पार्टी पुस दोस्रो साता रवि लामिछाने र नेतृत्वको रासोपासँग एकता भएको थियो। नागरिक सरकारको मन्त्री पदमा रहेर सक्रिय राजनीतिक गतिविधिमा संलग्न भएको भन्दै घिसिङको पछिल्लो समय तीव्र आलोचना भइरहेको छ। 2 दिन अघि मात्र प्रधानमन्त्री सुशीला कार्कीले निर्वाचनमा भाग लिने मन्त्रीहरूलाई पदबाट राजीनामा दिन निर्देशन दिएकी थिइन्। प्रधानमन्त्रीको कडा अडान र कानूनी जटिलताका बीच घिसिङले मन्त्री पद त्यागेर चुनावी मैदानमा होमिने अन्तिम तयारी पूरा गरेका छन्। धरान उपमहानगरपालिकाका मेयर हर्क साङपाङले आगामी प्रतिनिधि सभा निर्वाचनमा सुनसरी क्षेत्र नम्बर 1 बाट उम्मेदवारी दिने घोषणा गरेका छन्। सामाजिक सञ्जाल मार्फत आफ्नो निर्णय सार्वजनिक गर्दै उनले आफू सोही क्षेत्रबाट चुनाव लड्ने कुरा सुनिश्चित गरेका छन्। हर्क साङपाङ हाल श्रम संस्कृति पार्टीको अध्यक्ष समेत रहेका छन्। स्थानीय तहमा स्वतन्त्र रूपमा निर्वाचित भएर चर्चामा रहेका उनले जय माटो जय देश भन्दै राष्ट्रिय राजनीतिमा आफ्नो कदम अगाडि बढाएका हुन्। धरानको खानेपानी समस्या समाधान र श्रम संस्कृतिको प्रवर्धनमा सक्रिय साङपाङको उम्मेद्वारीले सुनसरीको चुनावी समीकरणलाई निकै रोचक बनाउने देखिएको छ। सामाजिक सञ्जालमा निकै प्रभावशाली रहेका उनले आफ्ना समर्थकहरूलाई चुनावी तयारीमा लाग्न संकेत गरेका छन्। उनको यो निर्णयसँगै सुनसरी क्षेत्र नम्बर 1 मा अन्य राजनैतिक दलहरूले पनि आफ्ना उम्मेद्वार र चुनावी रणनीतिबारे नयाँ बहस सुरु गरेका छन्। विप्लव नेतृत्वको नेकपा प्रवक्ता खड्गबहादुर विश्वकर्मा प्रकाण्ड 18 वर्षपछि संसदीय निर्वाचनमा होमिने निश्चित भएको छ। कालीकोट जिल्ला समितिले उनलाई आगामी प्रतिनिधि सभा निर्वाचनका लागि एकल सिफारिस गरेसँगै त्यहाँको चुनावी माहौल रोचक बनेको छ। विक्रम सम्वत 2064 को निर्वाचनमा कीर्तिमानी 76,621 मत ल्याएर विजय भएका प्रकाण्ड यसपटक आफ्नै पूर्व सहकर्मी पुष्पकमल दाहाल प्रचण्ड वा महेन्द्रबहादुर शाहीसँग भिड्ने सम्भावना रहेको छ। माओवादीको गठ मानिने कालीकोटमा प्रकाण्डको प्रभाव अझै बलियो रहेको विश्लेषण गरिन्छ। नेकपा एमालेबाट नगेन्द्र शाही र कांग्रेसबाट भूपेन्द्रजङ शाही उम्मेद्वार बन्ने आकलन गरिएको छ। प्रकाण्डले प्रचण्ड नै चुनाव लड्न आए पनि आफूले सहजै जित्ने दावी गरेका छन्। शान्ति प्रक्रिया पछिका सबै निर्वाचनमा माओवादीले जितेको यस क्षेत्रमा प्रकाण्डको पुनरागमनले सत्ता गठबन्धन र अन्य दलहरूलाई ठूलो चुनौती थपेको छ।
नेपाली कांग्रेसका महाधिवेशन मागकर्ता पक्षले आगामी पुस 27 र 28 गते काठमाडौँमा विशेष महाधिवेशन गर्ने घोषणा गरेका छन्। बुधबार पत्रकार सम्मेलन गर्दै 54.58% महाधिवेशन प्रतिनिधिको हस्ताक्षर सहित विधानको धारा 17 को उपधारा 2 बमोजिम बाध्यात्मक रूपमा महाधिवेशन बोलाइएको उनीहरूले बताएका छन्। सभापति शेरबहादुर देउवा पक्षले फागुन 21 को निर्वाचन अघि महाधिवेशन सम्भव नभएको बताइरहँदा उनीहरूले बताएका छन्। सभापति शेरबहादुर देउवा पक्षले फागुन 21 को निर्वाचन अघि महाधिवेशन सम्भव नभएको बताइरहँदा महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्मा निकट मानिने यो पक्षले भ्रिकुटी मण्डप बुकिङ गरी तयारी तीव्र पारेको छ। महाधिवेशन व्यवस्थापनका लागि जनपरिचालन, आवास तथा खाना र जेनजी युवा परिचालन लगायत 18 उपसमिति गठन गरिएको छ। नेतृत्वले विधान मिचेको र 15औं महाधिवेशन टार्न खोजेको आरोप लगाउँदै मागकर्ताले प्रशासनलाई समेत सुरक्षाका लागि पत्राचार गरिसकेका छन्। नेतृत्वको व्यवस्थाका कारण कांग्रेसभित्रको आन्तरिक विवाद अझै उत्कर्षमा पुग्ने र विभाजनको खतरा बढेको विश्लेषण गरिएको छ। नेपाली कांग्रेसका महामन्त्री गगन थापाले पार्टीका शीर्ष नेताहरू मिलेर आफू र अर्का महामन्त्री विश्वप्रकाश शर्मा विरुद्ध घेराबन्दी गरेको दावी गरेका छन्। बुधबार कार्य सम्पादन समितिको बैठकपछि पत्रकारहरूसँग बोल्दै थापाले विधान मिच्ने क्रम बढेको र महामन्त्रीको भूमिकालाई खुम्च्याएर सबै नेताहरू एकजुट भएको टिप्पणी गरेका छन्। नेताहरूलाई चेतावनी दिँदै उनले पार्टीभित्रको साँगुरो घेराभन्दा बाहिर कार्यकर्ता, शुभेच्छुक र आम नागरिकको घेरा निकै ठूलो रहेको उल्लेख गरेका छन्। कार्य सम्पादन समितिले राष्ट्रिय सभा निर्वाचनका लागि टिकट बाँडफाँडका निर्णय गर्दा संस्थापन पक्ष र डाक्टर शेखर कोइराला बीच समझदारी भए पनि दुवै महामन्त्रीले त्यसमा गम्भीर विमति जनाएका छन्। पार्टी नेतृत्वले आफूहरूलाई कर्नरमा पार्न खोजे पनि आफूहरू जनताको फराकिलो जिम्मेवारी वहन गर्न बाध्य हुने थापाको भनाइरहेको छ। यस घटनाले कांग्रेसभित्र संस्थापन र इतर पक्षबीचको आन्तरिक कलह थप सतहमा आएको प्रश्न पार्छ। नेपाल ट्रेड युनियन कांग्रेसले नेपाली कांग्रेसभित्र पछिल्लो समय देखिएको तीव्र अन्तर्विरोध र कलहप्रति गम्भीर चिन्ता व्यक्त गर्दै तत्काल समाधान गर्न आग्रह गरेको छ। युनियनका महासचिव अजय कुमार राईद्वारा जारी विज्ञप्तिमा पार्टी कठिन र विषम परिस्थितिबाट गुज्रिरहेको बेला आन्तरिक द्वन्द्व त्यागेर एकता, समन्वय र सहकार्यमा जोड दिनुपर्ने उल्लेख गरेको छ। आपसी संवाद, लोकतान्त्रिक विधि मार्फत विवाद निरूपण गरी नेतृत्व एकडिक्का हुनुपर्ने युनियनको ठहर रहेको छ। नेतृत्व तहमा देखिएको असमझदारले पार्टीभित्र आस्था राख्ने श्रमजीवी, पेसाकर्मी र लाखौं कार्यकर्ताहरू चिन्तित बनेको विज्ञप्तिमा जनाइएको छ। मुलुकमा व्याप्त राजनैतिक अन्यलता र आर्थिक विचलनको अवस्थामा आगामी फागुन 21 गतेका लागि तोकिएको निर्वाचनमा कांग्रेस एकताबद्ध भएर जानुको विकल्प नरहेको युनियनले स्पष्ट पारेको छ। व्यक्तिगत स्वार्थ र आरोपभन्दा माथि उठेर मुलुकलाई नेतृत्व दिन कांग्रेस नेतृत्वलाई आग्रह गरिएको छ। सर्वोच्च अदालतको संवैधानिक इजलासले तत्कालीन नेपाल कम्युनिस्ट पार्टीका उपाध्यक्ष वामदेव गौतमको राष्ट्रिय सभा सदस्यता अयोग्यता सम्बन्धी रिटमा मिसिल मगाउने आदेश दिएको छ। प्रधान न्यायाधीश प्रकाशमान सिंह राउत सहितको 5 सदस्यीय इजलासले भदौ 24 को आगजनीमा नष्ट भएका मिसिलहरू पुनः प्राप्त गर्न निर्देशन दिएको हो। 2077 सालको प्रतिनिधि सभा निर्वाचनमा पराजित गौतमलाई सोही कार्यकालमा राष्ट्रिय सभामा मनोनित गर्नु संविधान विपरीत र जनमतको अपमान भएको भन्दै वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी र बद्रीराज भट्टले रिट दायर गरेका थिए। निवेदनमा मन्त्री परिषदको सिफारिस बढ्ने पूर्ण रहेको र संविधानको धारा 86 को उपधारा 2 ख दुरुपयोग भएको दावी गरिएको छ। 2077 असोजमा तत्कालीन राष्ट्रपति विद्यादेवी भण्डारीले उनलाई मनोनित गरेकी थिइन्। लामो समयदेखि विचाराधीन यो मुद्दामा प्रमाणका रूपमा रहेको कागजातहरू नष्ट भएपछि अदालतले तल्लो निकायबाट पुनः मिसिल मगाएर प्रक्रिया अघि बढाउन लागेको हो। संचार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेल र राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेन बीच बुधबार ललितपुर स्थित लिङ्गदेन निवासमा भेटवार्ता भएको छ। आसन्न प्रतिनिधि सभा निर्वाचन र समसामयिक राजनीतिक विषयमा भएको उक्त भेटमा लिङ्गदेनले निर्वाचनका लागि राप्रपा प्रतिबद्ध रहेको बताएका छन्। सरकारका प्रवक्ता समेत रहेका मन्त्री खरेलले निर्वाचनको वातावरण बनाउन विभिन्न राजनैतिक दलको नेताहरूसँगको संवादलाई तीव्र दिइरहेका छन्। यद्यपि रासोपामा प्रवेश गरी चुनाव लड्ने चर्चाका बीच खरेल पत्रकार महासंघको कार्यक्रममा आफू कुनै पनि पार्टीमा आबद्ध नभएको र निर्वाचनमा उठ्ने निर्णय गरी नसकेको स्पष्ट पारेका छन्। उनले आफ्नो र सुशीला कार्की नेतृत्वको अन्तरिम सरकारको मुख्य ध्यान तोकिएको समयमा निष्पक्ष निर्वाचन सम्पन्न गराउनु रहेको जिकिर गरेका छन्। मन्त्री खरेलले आफूलाई आइरहेका राजनीतिक प्रवेशका समाचारहरूमा सत्यता नरहेको भन्दै अहिले सरकारको जिम्मेवारीमै केन्द्रित रहेको बताएका छन्। कपिलवस्तुको मायादेवी र शुद्धोधन गाउँपालिकामा केही दिन यता देखिएको धार्मिक द्वन्द्वप्रति चिन्ता व्यक्त गर्दै तौलिहवामा सम्पन्न सर्वपक्षीय बैठकले धार्मिक सद्भाव कायम राख्ने सामूहिक प्रतिबद्धता जनाएको छ। शुद्धोधनको बासखोर स्थित मस्जिदको मिनार तोडफोड गरी भडावा झण्डा राखिएको र मायादेवीको पकडीमा गाईको अवशेष भेटिएपछि यस क्षेत्रमा तनाव उत्पन्न भएको थियो। सम्भावित हिंसा रोक्न जिल्ला प्रशासन कार्यालयले आयोजना गरेको बैठकमा पूर्व सांसद, स्थानीय तहका प्रमुख र सुरक्षा निकायका अधिकारीहरूको सहभागिता थियो। सहभागीहरूले धार्मिक द्वेष फैलाउने तत्त्वहरूलाई कडा कानूनी कारवाही गर्न माग गर्दै समाजमा अशान्ति स्थापनाका लागि जिल्ला र पालिका स्तरमा सद्भाव र्याली निकाल्ने निर्णय गरेका छन्। बैठकले कुनै पनि उत्तेजनात्मक क्रियाकलापमा नलाग्न र परापूर्वकालदेखि कायम र सामाजिक एकतालाई मजबुत बनाउन आम नागरिकलाई अपील समेत गरेको छ। अहिले यस क्षेत्रमा सुरक्षा सतर्कता बढाइएको छ।
नेपाल प्रहरीका प्रवक्ता प्रहरी नायब महानिरीक्षक अभिनारायण काफ्लेले आसन्न प्रतिनिधि सभा निर्वाचन स्वच्छ र भयरहित वातावरणमा सम्पन्न गराउन प्रहरी पूर्ण रूपमा प्रतिबद्ध रहेको बताएका छन्। निर्वाचन सुरक्षाका चुनौती, फरार अपराधी र लुटिएका हतियार बरामदका विषयमा चर्चा गर्दै उनले प्रहरीको मनोबल उच्च रहेको र खस्किने सम्भावना नरहेको स्पष्ट पारेका छन्। जेनजी आन्दोलनका क्रममा क्षतिग्रस्त 459 प्रहरी युनिटमध्ये 449 वटाको पुनर्निर्माण नागरिककै सहयोगमा सम्पन्न भइसकेको उनले जानकारी दिएका छन्। निर्वाचनका लागि 77,000 नियमित प्रहरीसँगै 1,33,980 म्यादी प्रहरी भर्ना गर्ने प्रक्रिया अघि बढेको छ। देशभरका 10,967 मतदान स्थललाई अति संवेदनशील, संवेदनशील र सामान्य गरी 3 वर्गमा विभाजन गरी विशेष सुरक्षा योजना लागू गरिएको छ। प्रहरीले आम मतदातालाई सुरक्षाको पूर्ण प्रत्याभूति दिँदै निर्धक्क भएर मतदान प्रक्रियामा सहभागी हुन आह्वान गरेको छ। आगामी माघ 11 गते हुने राष्ट्रिय सभा निर्वाचनका लागि नेकपा एमाले, नेपाली कांग्रेसले आफ्ना उम्मेद्वारहरूको नावली टुङ्गो लगाएका छन्। रिक्त 18 सदस्यका लागि हुने यस निर्वाचनमा कांग्रेसले 9, एमाले 8 र जसपाले 1 सिट लिने गरी 3 दलीय चुनावी तालमेल भएको छ। एमाले लुम्बिनीबाट केन्द्रीय सदस्य रामकुमारी झाँक्री, कोशीबाट रोशनी मेचे र सोम पटेल, बागमतीबाट प्रेम दंगाल र गण्डकीबाट सम्झना देवकोटालाई उम्मेद्वार बनाएको छ। त्यस्तै कांग्रेसले कोशीबाट सुनिल बहादुर थापा, सुदूरपश्चिमबाट खम्म बहादुर खाती र गण्डकीबाट जगत तिमिल्सिना लगायत 9 जनालाई मैदानमा उतारेको छ। एमालेको सूचीमा केपी शर्मा ओलीको सचिवालयका सदस्यदेखि पूर्व मन्त्रीसम्म अटाएका छन्। निर्वाचन आयोगले आज देशभर मनोनयन दर्ताको कार्यक्रम राखेको छ। सत्ता गठबन्धन र विपक्षी दलहरूबीच सीट बाँडफाँडमा सहमति भएपछि उम्मेद्वारहरूको अन्तिम टुङ्गो लागेको हो। नेपाल सुनचाँदी बजारमा बुधबार चाँदीको मूल्यले नयाँ ऐतिहासिक उचाइ कायम गरेको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार चाँदी प्रति तोला 55 रुपियाँले बढेर 4,935 रुपियाँ पुगेको हो, जुन अहिलेसम्मकै उच्च मूल्य हो। यसअघि पुस 14 गते चाँदीले 4,895 रुपियाँको रेकर्ड बनाएको थियो। अर्कातर्फ विगत केही दिनदेखि लगातार बढिरहेको सुनको मूल्यमा भने बुधबार सामान्य गिरावट देखिएको छ। सुन प्रति तोला 400 रुपियाँले घटेर 2,67,700 रुपियाँमा कारोबार भइरहेको छ। अघिल्लो दिन मंगलबार सुन प्रति तोला 2,68,100 रुपियाँमा किनबेच भएको थियो। अन्तर्राष्ट्रिय बजारमा सुनको मूल्य प्रति औंस 4,465 अमेरिकी डलर हाराहारीमा रहेकाले त्यसको प्रभाव स्थानीय बजारमा देखिएको हो। चाँदीको मूल्य 5,000 नजिक पुग्दा आम उपभोक्ता र व्यवसायीमाझ नयाँ बहस सुरु भएको छ। नेपाल स्टक एक्सचेन्ज नेप्सेमा बुधबार 13.35 अङ्कको गिरावट आएको छ। अघिल्लो दुई दिन लगातार बढेको बजार यस गिरावटसँगै 2665.94 बिन्दुमा झरेको हो। बजार घट्दा कारोबार रकममा पनि संकुचन देखिएको छ। बुधबार 5 अर्ब 17 करोड 50 लाख 11 हजार रुपियाँ बराबरको 1 करोड 6 लाख 33 हजार किता सेयर किनबेच भएको छ, जबकि मंगलबार 7 अर्बभन्दा बढीको कारोबार भएको थियो। कुल 187 कम्पनीको सेयर मूल्य घट्दा 62 कम्पनीको मात्रै मूल्य बढेको छ। नारायणी विकास बैंक, फर्स्ट माइक्रो फाइनेन्सका लगानीकर्ताले धेरै कमाएका छन् भने एसवाई प्यानल र जीवन विकास लघुवित्तका लगानीकर्ताले सर्वाधिक गुमाएका छन्। समूहगत रूपमा फाइनेन्स र व्यापार सूचक बाहेक अन्य 11वटा समूहको सूचक ओह्रालो लागेको छ। नेप्सेमा 72,474 पटकको कारोबारमा बजार संकुचित भएको हो। खैरो हेरोइनसहित 5 जना पक्राउ परेका छन्। जिल्ला प्रहरी कार्यालयका प्रवक्ता बलदेव बडुका अनुसार उनीहरूलाई पाटन बजारमा पक्राउ गरेको हो। उनीहरूबाट 250 मिलिग्राम खैरो हेरोइन बरामद भएको छ। अनुसन्धानका निम्ति अदालतबाट अनुमति लिएर अभियुक्तहरूलाई हिरासतमा लिएको छ। पक्राउ परेका मध्ये एकजना नाबालक रहेका छन्। त्यसैगरी गजलमा काम गर्ने किशोरीलाई भारतीय नागरिकहरूसँग यौनजन्य क्रियाकलाप गर्न बाध्य पार्ने र शारीरिक यातना दिने गरेको उजुरीपछि प्रहरीले उनीहरूलाई नियन्त्रणमा लिएको छ। झापाको कनकाई नगरपालिका एक घर भएकी ती किशोरी विगत 5 महिनादेखि उक्त गजलमा काम गर्दै आएकी थिइन्। गजल सञ्चालक र त्यहाँ कार्यरत अर्का व्यक्ति मिलेर उनलाई एउटा कोठामा बन्धक बनाई शारीरिक यातना दिने तथा भारतीय ग्राहकहरूसँग यौन सम्पर्क राख्न लगाउने गरेको खुलेको छ। गोप्य सूचनाका आधारमा तत्काल खटिएको प्रहरी टोलीले पीडित किशोरीको उद्धार गरेको थियो। पीडितले दिएको जाहेरीका आधारमा जिल्ला प्रहरी कार्यालय मोरङको टोलीले सोमबार गजल सञ्चालक विराटनगर 12 का 33 वर्षीय परशुराम कामत र सोही गजलमा काम गर्ने विराटनगर 8 का 26 वर्षीय मनिष ठाकुरलाई पक्राउ गरेको छ। पक्राउ परेका दुवैजनामाथि मानव बेचबिखन तथा शरीर बन्धक कसुरमा म्याद थप गरी अनुसन्धान भइरहेको मोरङकी प्रहरी प्रवक्ता डीएसपी कोपिला चुडालले जानकारी दिइन्। त्यसैगरी विशेष सूचनाको आधारमा खटिएको प्रहरी टोलीले गाउँपालिका 2 चौवन्नी खल्ला स्थित आउट अफ जोन रिसोर्ट नजिकबाट 18 वर्षीय निशान्त राणालाई नियन्त्रण मिलेको छ। जिल्ला प्रहरी कार्यालय कञ्चनपुरका प्रहरी नायब उपरीक्षक सागर बोहराका अनुसार लागु औषधको कारोबार भइरहेको भन्ने गोप्य सूचनाका आधारमा लागु औषध ब्युरो र इलाका प्रहरी कार्यालय बेलडाँडीबाट खटिएको संयुक्त प्रहरी टोलीले शंकास्पद अवस्थामा रहेका राणालाई चेक जाँच गरेको थियो। बरामद सामग्री चेकजाँचका क्रममा राणाले साथमा लुकाई छिपाई राखेको सेतो प्लास्टिकभित्र लागु औषध खैरो हेरोइन 21 ग्राम 130 मिलिग्राम खैरो धुलो पदार्थ फेला परेको उनले बताएका छन्। पक्राउ परेका राणालाई नियन्त्रणमा लिएर लागु औषध ऐन अन्तर्गत थप अनुसन्धान प्रक्रिया अघि बढाइएको प्रहरीले जनाएको छ।
नेपाली राष्ट्रिय महिला टोलीकी कप्तान सावित्रा भण्डारी साम्बा गम्भीर चोटका कारण जारी सिजनको बाँकी खेलहरू खेल्न नसक्ने भएकी छन्। अस्ट्रेलियाको निन्जा ए लिग अन्तर्गत वेलिङटन फोनिक्सबाट खेलिरहेकी साम्बा गत शनिबार ब्रिस्बेन ओभर विरुद्धको खेलमा गोलकिपरसँग ठोक्किँदा घाइते भएकी हुन्। एमआरआई रिपोर्ट अनुसार उनको दाहिने घुँडाको एसिएल पूर्ण रूपमा च्यातिएको छ। यो चोट निको भई मैदान फर्कन 9 देखि 12 महिना लाग्ने चिकित्सकहरूले बताएका छन्। चालु सिजनमा 3 गोल गरिसकेकी साम्बाको बहिर्गमन वेलिङटन फोनिक्सका लागि ठूलो झड्का मानिएको छ। टोलीकी मुख्य प्रशिक्षक वेब प्रिस्टम्यानले साम्बाको अनुपस्थितिले टोलीलाई अपूरणीय क्षति पुगेको बताएका छन्। क्लबसँग 2 वर्षको सम्झौता रहेकी साम्बा उपचारपछि पुनः मैदान फर्कने अपेक्षा गरिएको छ। हाल क्लबले उनको साथमा फ्री एजेन्ट खेलाडीको खोजी गरिरहेको छ। रुस र युक्रेन बीचको 4 वर्ष लामो द्वन्द्व अन्त्य गर्न फ्रान्सको पेरिसमा सुरक्षा बैठक सम्पन्न भएको छ। फ्रान्सेली राष्ट्रपति इमानुएल म्याक्रोले यसलाई शान्तितर्फको ठूलो कदम बताउँदै अमेरिकी नेतृत्वमा युद्धविरामको निगरानी गर्ने निर्णय भएको जानकारी दिएका छन्। बैठकमा अमेरिकासहित 25 देशका प्रतिनिधिहरू सहभागी थिए, जसमा डोनाल्ड ट्रम्पका ज्वाइँ जेरेड कुस्नर पनि सामेल भएका थिए। सहभागी राष्ट्रहरूले युक्रेनी सेनालाई हतियार र तालिम प्रदान गर्ने तथा भविष्यमा हुन सक्ने रुसी आक्रमण रोक्न बहुराष्ट्रिय सेना तैनात र विषयमा छलफल गरेका छन्। युक्रेनी राष्ट्रपति भ्लादिमिर जेलेन्स्कीले अमेरिकी प्रतिनिधि मण्डलसँग भेट गर्दै सुरक्षा ग्यारेन्टी र पुनर्निर्माणमा सहयोगको अपेक्षा गरेका छन्। रुसले भने पूर्ण शान्ति सम्झौता नभएसम्म युद्धविराम नगर्ने अडान राखेको छ। युरोपेली आयोगले स्थायी शान्तिका लागि भएको यस प्रगतिलाई स्वागत गरेको छ। रुसले आफ्नो एक तेल ट्याङ्करलाई अमेरिकी सेनाबाट जोगाउन नौसेनाका युद्धपोतहरू तैनात गरेको छ। बेला 1 नामक उक्त ट्याङ्करलाई अमेरिकी कोस्ट गार्डले प्रतिबन्ध उल्लङ्घन गरेको आरोपमा अटलान्टिक महासागरमा पिछा गरेपछि रुसले स्कटिङ थालेको हो। न्युयोर्क टाइम्सका अनुसार यो जहाज भेनेजुएलाको कच्चा तेल बोकेर रुसी बन्दरगाह मुर्मान्स्कतर्फ जाँदैछ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले भेनेजुएला जाने आउने ट्याङ्करमाथि नाकाबन्दीको आदेश दिएपछि वासिङटनले यो जहाज जफत गर्न थालेको हो। रुसले अमेरिकाको यो कदमलाई चोरी भन्दै कूटनीतिक विरोध जनाए पनि व्यवस्था गरिएको छ। जहाजले आफ्नो नाम र झण्डा परिवर्तन गरेर लुक्न खोजेको दावी अमेरिकी अधिकारीहरूको छ। हाल 10 अमेरिकी सैन्य विमान र हेलिकप्टरले जहाजलाई घेरेका छन् भने रुसी नौसेनाले त्यसको रक्षा गरिरहेकोले ब्यारेन्ट्स सागर क्षेत्रमा अन्य मुठभेडको जोखिम बढेको छ। अमेरिकी सेनाको विशेष अपरेसनका क्रममा भेनेजुएलाबाट पक्राउ गरेकी प्रथम महिला सिलिया फ्लोरेस गम्भीर घाइते भएको पाइएको छ। 69 वर्षीय फ्लोरेस सोमबार न्युयोर्क अदालतमा पेश हुँदा उनको अनुहारमा निलडाम, आँखामा चोट र टाउकोमा पट्टी बाँधिएको देखिएको थियो। उनका वकिल मार्क डोनेलीले अमेरिकी सेनाले शयनकक्ष बेडरुमबाट जबरजस्ती तान्ने क्रममा फ्लोरेसको करङ फ्र्याक्चर भएको र गम्भीर शारीरिक चोट लागेको दावी गर्दै अदालतमा पूर्ण एक्सरे उपचारको माग गरेका छन्। न्यायाधीश एल्भिन हेलस्टेनले सरकारी वकिलहरूलाई उनको स्वास्थ्य जाँच र उपचारको व्यवस्था मिलाउन निर्देशन दिएका छन्। 63 वर्षीय राष्ट्रपति निकोलस मादुरो र फ्लोरेसलाई गत जनवरी 3 मा अमेरिकीले पक्राउ गरी अमेरिका पुर्याइएको थियो। गम्भीर राजनीतिक र आपराधिक आरोप लागेका यस दम्पतिको अर्को पेशी आगामी मार्च 17 का लागि तोकिएको छ। दर्शक महानुभाव, समाचारको श्रृङ्खला अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका सामग्रीहरू कस्तो लाग्छ? कृपया जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया कमेन्ट बक्समा लेखिदिनुहोला। साथै मन परेको छ भने यस भिडियोमा एक लाइक अवश्य गरिदिनुहोला। तपाई रहेको स्थान वरपर शंकास्पद तथा आपराधिक गतिविधि, महिला, बालबालिका तथा वृद्ध वृद्धामाथि हिंसा भइरहेको छ भने नजिकको प्रहरी कार्यालयमा खबर गरिदिनुहोला। बालबालिका, वृद्ध वृद्धा वा असहायहरू बाटो काट्दै हुनुहुन्छ र तपाई सवारी साधन चलाउँदै हुनुहुन्छ भने कृपया रोकिदिनुहोला। तपाईसँग समय छ भने स्थान अनुसार आवश्यक सहयोग पनि गरिदिनुहोला। महत्वपूर्ण कुरा, तपाई आफूले स्वयं आफ्नो ख्याल राख्नुहोला। बाँकी पल शुभ रहोस्, बिदा दिनुहोस्। नमस्ते।